नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो साहित्यिक कृतिको गहिराईमा पुग्दैछौँ।
नमस्ते।
यो हो लता केसीद्वारा लेखिएको लघुकथा संग्रह पाहुर।
हो, पाहुर।
हामीसँग स्रोतका रूपमा त अब यो पुस्तक आफै छँदैछ। यसभित्रका कथाहरू अनि प्रकाशकीय र शुभकामना मन्तव्यहरू पनि छन्। यो हाम्रो लघुकथा केन्द्र दक्षिणकालीबाट छापिएको कृति। यसमा के कस्ता महत्त्वपूर्ण कुराहरू लुकेका छन् त, अलिकति गहिरो खोजी गरौँ न आज।
एकदम, हाम्रो उद्देश्य पनि त्यही हो। खाली कथाहरू सरर भन्नु मात्र होइन कि होइन, बरु तिनले उठाएका खास विषयवस्तु के हुन्, समाजलाई कसरी हेरेका छन्, मानवीय संवेदना कस्तो छ, अनि लेखिकाको आफ्नै शैली।
हो, शैली पनि।
हो, त्यो शैलीको विशेषता केलाएर केही महत्त्वपूर्ण अन्तर्दृष्टि निकाल्ने प्रयास गरौँ। कथाहरूभित्र लुकेका सन्देश र अब आजको दिनमा त्यसको सान्दर्भिकता कति छ भन्ने पनि हेरौँ।
ठिक छ, त्यसो भए सुरु गरौँ न त संग्रहको पृष्ठभूमिबाट अनि लेखिकाको योगदान पनि। प्रकाशकीयमा भनेअनुसार लता केसी त लघुकथा लेखन र यसको प्रवर्धनमा निकै नै सक्रिय हुनुहुँदो रहेछ।
एकदमै सक्रिय। उहाँ त्यो हाम्रो लघुकथा पाठशाला, जुन पछि गएर हाम्रो लघुकथा केन्द्र भयो, हो, त्यसको स्थापनादेखि नै सञ्चालनमा सुरुदेखि नै लाग्नुभएको।
ए हो,
अनि यो त उहाँको चौथो लघुकथा संग्रह हो।
चौथो। यसले त उहाँको निरन्तरता देखाउँछ नि है, कति लगाव रहेछ भन्ने।
हो त नि, चौथो कृति हुनु आफैमा ठूलो कुरा हो। यसले विधाप्रतिको उहाँको समर्पण, त्यो गहिरो लगाव प्रष्टै देखाउँछ।
उहाँका अघिल्ला कृतिहरू पनि थिए नि, चोटदेखि मृत्युसम्म, दृश्य, सफलता।
हो, चोटदेखि मृत्युसम्म 2077मा, दृश्य 2078मा अनि सफलता 2080मा। यी कृतिहरूले पनि पाठक र समीक्षकको ध्यान खिचेकै हुन्। अनि डाक्टर शेखर कुमार श्रेष्ठले प्रकाशकीयमा लेख्नुभएको एउटा कुरा मलाई निकै मन पर्यो। उहाँले भन्नुभएको छ, लताजीले सामाजिक विषयलाई टक्क टिपेर कथा बनाउनुहुन्छ रे।
ए
अनि कहिलेकाहीँ त आफ्नै अनुभवलाई पनि कथामा ढाल्नुहुन्छ। यसले गर्दा कथाहरू कस्तो जीवन्त लाग्छन् हैन, एकदम सान्दर्भिक पनि।
हो त नि, आफ्नै भोगाई मिसिएपछि त झन्। अनि राजु छेत्री अपुरोले त शुभकामना मन्तव्यमा उहाँलाई पछिल्लो समयको नेपाली लघुकथाको अभियन्ता नै बन्नुभएको रहेछ।
हो, अभियन्ता नै।
छोटो समयमा यति धेरै कृति ल्याउनु अनि विधाकै लागि यति सक्रिय हुनु, यो त ठूलो योगदान भयो नि, खास गरी लघुकथा विधा आफै स्थापित हुने क्रममा रहेका बेला त झन्।
एकदमै महत्त्वपूर्ण योगदान। र लेखिका आफैले पनि त्यो आफ्नै गन्थन भन्ने खण्डमा लघुकथालाई कस्तो रमाइलो तर गाह्रो विधा भन्नुभएको छ नि।
के भन्नुभएको छ?
उहाँले भन्नुभएको छ, एकै बसाइमा पढ्न सकिने तर लेख्न निकै दिमागी कसरत गर्नुपर्ने विधा रे।
हो र? ए, त्यो त हो, छोटोमा धेरै भन्नु पर्यो।
हो नि, यो स्वीकारोक्तिले नै उहाँ कति गम्भीर हुनुहुन्छ लेखनमा, विधालाई कति सम्मान गर्नुहुन्छ भन्ने देखाउँछ। अनि अर्को रोचक कुरा के भने यो संग्रहका धेरैजसो कथाहरू 2080-81 सालमै लेखिएका हुन्।
ए, भर्खरैका।
हो, एकदमै ताजा। त्यसैले होला कथाहरूमा समसामयिक समाजको चित्र अझ बढी झल्केको जस्तो लाग्छ।
ल, लेखिका र उहाँको योगदानबारे त हामीले थाहा पायौँ। अब विषयवस्तुतिरै लागौँ न त। मलाई त कता कता यो सङ्ग्रह पढ्दा त्यो सामाजिक पाखण्ड अनि त्यसमाथिको व्यङ्ग्य चाहिँ एकदमै प्रखर रूपमा देखे जस्तो लाग्यो। धेरै कथाहरू छन् यस्ता, होइन र?
निश्चित रूपमा यो त सायद संग्रहको सबैभन्दा बलियो पक्ष नै हो कि जस्तो लाग्छ मलाई। जस्तो अठोट कथालाई हेरौँ न।
अठोट।
मानव चेतना जस्तो गम्भीर विषयमा भाषण दिइरहेका छन् को डाक्टर प्रजापति, तर भित्रभित्रै के चिन्ता छ, मेरो आसन सुरक्षित छ कि छैन, कार्यक्रम कहिले सकिएला, कति हतारो।
त्यो त कस्तो विरोधाभास।
हो नि, यही विरोधाभासलाई कथाकारले कस्तो व्यङ्ग्यात्मक रूपमा टुङ्ग्याउनु भएको छ। उहाँ आफैले मञ्चमा आसन ग्रहण नगराइकन कुनै कार्यक्रम नगर्ने अठोट गर्नुहुन्छ रे।
गजब! यसले त त्यो सार्वजनिक छवि र निजी व्यवहारबीचको खाडल मात्र होइन, त्यो पाखण्डप्रतिको एक किसिमको खै दिगदारी पनि देखाउँछ नि।
एकदमै, त्यो दिगदारी, त्यो व्यङ्ग्य, त्यस्तै प्रवृत्ति फेरि बेपत्ता कथामा पनि छ।
ए, बेपत्तामा के छ?
त्यसमा एकजना वरिष्ठ पत्रकार छन्, बाहिर कस्तो कुरा गर्छन्, स्वच्छ निष्पक्ष पत्रकारिताको, तर जब उनको आफ्नै विगत अलि विवादास्पद रहेछ भन्ने कुरा उठ्छ, अनि उनी त पुरै लापत्ता।
अनि
सार्वजनिक नजरबाटै हराउँछन्। यसले मिडिया क्षेत्रभित्रको खोक्रोपनलाई पनि देखाउँछ। यो पनि पाखण्डकै अर्को रूप भयो।
डरलाग्दो रूप नै भन्नु पर्यो।
हो, अनि यो पाखण्ड व्यक्तिको आचरणसम्मै पुग्छ। आचरण कथामा हेर्नुहोस् न, नैतिक शिक्षा पढाउने गुरुआमा उनी नै फिल्म हलमा अनुपयुक्त अवस्थामा भेटिन्छन्। कस्तो आदर्श र यथार्थ बीचको भयानक धुरी।
ओहो,
लेखिकाले यस्ता पात्रलाई जजमेन्ट गर्नुहुन्न, उनीहरूको व्यवहार जस्तो छ त्यस्तै देखाइदिनुहुन्छ अनि पाठकलाई नै छोडिदिनुहुन्छ सोच्नलाई।
त्यो त राम्रो तरिका हो। अनि त्यो माग्ने कथा नि, त्यो पनि यस्तै पाखण्डकै हो?
हो त नि, माग्ने कथा झनै रोचक छ। एकजना मान्छे छ, बाहिर समाजसेवाको खोल ओढेको, भित्रभित्रै सम्पत्ति थुपारिरहेको, तर बाहिर हिँड्दा आफूलाई एकदम गरिब देखाउने।
ए, त्यस्तो पनि?
अनि अन्त्यमा के हुन्छ, ऊ साँच्चीकै पशुपतिमा माग्न थाल्छ। यो आफैमा कति शक्तिशाली व्यङ्ग्य हो। जुन देखावटी जीवन उसले रोजेको थियो, त्यही नै उसको वास्तविक नियति बन्न पुग्यो।
वाह, यो त गहिरो छ। यो त भयो व्यक्तिगत र पेशागत पाखण्ड, तर सफाई कथाले त अझ फराकिलो बनाउँछ जस्तो लाग्यो मलाई।
हो, सफाई कथाले यसलाई सामाजिक तहमा लान्छ। टोल सफाई अभियानको नेताको वीरबहादुर, तर उनको आफ्नै घर कस्तो छ? फोहोर, अव्यवस्थित।
अरूलाई अर्थी, आफूलाई चाहिँ।
हो, त्यही। अरूलाई उपदेश आफूलाई चाहिँदैन भन्ने हाम्रो समाजको साझा चरित्रलाई कति सरल तर चोटिलो पाराले देखाएको। यसले त हामीलाई नै सोच्न बाध्य बनाउँछ, कतै हामी पनि यस्तै वीरबहादुर त होइनौ।
सही हो। ल, पाखण्डको कुरा त निकै भयो। अब मानवीय सम्बन्धका जटिलता र आधुनिक जीवनका चुनौतीहरू पनि त छन् नि सङ्ग्रहमा, होइन?
छन् नि, प्रशस्तै छन्। जस्तो समाधान कथालाई हेरौँ न, अलि रोचक, अलि अनौठो पनि लाग्न सक्छ यो।
के छ समाधानमा?
एक एक मात्र सन्तान भएका दुई छिमेकी परिवार, छोराछोरी बीच प्रेम सम्बन्ध हुन्छ। अब यसले त परिवारमा चिन्ता बढायो नि, प्रतिष्ठाको कुरा आयो, भविष्यको कुरा आयो।
त्यो त हुन्छ नै।
तर उनीहरूले कस्तो समाधान निकाले? दुवै परिवार एउटै घरमा सँगै बस्ने।
ए, सँगै बस्ने।
हो, यो त परम्परागत सोचभन्दा कति फरक भयो। एकदम आधुनिक, व्यावहारिक पनि देखिन्छ एकातिर, तर फेरि यसले भविष्यमा कस्ता चुनौती ल्याउला भन्ने प्रश्न पनि छोडेको छ।
रोचक समाधान रहेछ। सम्बन्धकै कुरा गर्दा विरोध कथाले त घरेलु हिंसा जस्तो गम्भीर विषय उठाएको छ नि है?
हो, विरोध। श्रीमानको दुर्व्यवहार सहेरै बसेकी एउटी महिला पात्र, तर अन्ततः उनले विद्रोह गर्छिन्, घरमा आफ्नो आधा हक माग्छिन्। यो केवल प्रतिवाद मात्रै होइन, यो त महिलाको आत्मसम्मान, आफ्नो अस्तित्वको लडाईँको प्रतीक हो। कथाको अन्त्यले पाठकलाई निकै बलियो सन्देश दिन्छ।
त्यो त पक्कै हो। अनि सम्बन्धका नयाँ आयामहरू जस्तो प्रविधिले ल्याएका परिवर्तनहरू नि।
हो, त्यो पनि छ सम्बन्ध कथामा। निकै मार्मिक ढङ्गले आएको छ यो कुरा।
के छ त्यसमा?
सामाजिक सञ्जालमा शब्दहरू मार्फत एकदम गहिरो बौद्धिक भावनात्मक सम्बन्ध बनेको छ लेखक र पाठकबीच। तर जब उनीहरू प्रत्यक्ष भेट्छन्, त्यहाँ अपेक्षा र यथार्थबीच खाडल देखिन्छ।
के हुन्छ?
यसले प्रश्न उठाउँछ के भर्चुअल आत्मीयता वास्तविक भेटमा टिक्छ? लेखक र पाठकबीच सम्मानको सीमा के हो? यो आजको डिजिटल युगको निकै महत्त्वपूर्ण द्वन्द्व हो नि।
हो त नि, यो त धेरैले अनुभव गरेकै कुरा होला। अनि मलाई व्यक्तिगत रूपमा द्वन्द्व कथाले पनि छोयो।
द्वन्द्व।
यसले त्यो व्यक्तिगत महत्वाकांक्षा, खास गरी महिलाको करियर, यहाँ त कलाकारिताको कुरा छ, अनि त्यो परम्परागत पारिवारिक संरचना बीचको तनाव देखाउँछ नि।
एकदम। श्रीमती अलि स्वतन्त्र भई सफल भई भने श्रीमान र सासूमा एक किसिमको असुरक्षा जाग्ने, यो हाम्रो समाजमा अझै पनि कति धेरै छ। लेखिकाले यसलाई निकै सूक्ष्म तरिकाले देखाउनु भएको छ। अनि अर्को मार्मिक कथा छ पीडा।
पीडा नामै यो पनि कस्तो?
हो, सन्तान नहुँदा महिलाले समाज र परिवारबाट भोग्नुपर्ने त्यो अव्यक्त तर एकदमै गहिरो मानसिक पीडा, त्यो एक्लोपन, त्यसलाई आमाको मुख हेर्ने दिनको सन्दर्भमा यति मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ कि यो कथा पढ्दा धेरै नेपाली महिलाले आफूलाई त्यो पात्रसँग जोड्न सक्नुहुन्छ होला। यो एउटा कथा मात्र होइन, हजारौं महिलाको मौन चित्कार जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि। यी त भए सामाजिक र सम्बन्धका बाटाहरू। अब अलिकति आर्थिक अवस्था र त्यसले ल्याउने बाध्यतातर्फ जाउँ न। मन कथाले यसलाई निकै राम्ररी देखाउँछ जस्तो लाग्यो मलाई।
मन। त्यो कथाले त मध्यमवर्गीय जीवनको एउटा तीतो यथार्थ देखाउँछ।
कस्तो यथार्थ?
एकातिर भदैनीको बिहेमा जानुपर्ने रहर छ, सामाजिक दायित्व छ, अर्कोतिर पैसा छैन। 35,000 खर्च जुटाउन ब्याङ्क ब्यालेन्स नै शून्य बनाउनु पर्ने अवस्था।
ओहो, यो त कति रिलेटेबल
हो नि। तर कथा त्यतिमै सकिँदैन। अन्त्यमा झन ठूलो नैतिक सङ्कट आउँछ। घरमा काम गर्ने बहिनीले 25,000 ऋण माग्छे। अब के गर्ने? आफ्नो रमाइलो हेर्ने कि त्यो बहिनीलाई सहयोग गर्ने? पाठकलाई नै प्रश्नको कटघरामा उभ्याइदिन्छ कथाले।
गम्भीर प्रश्न हो यो त। अनि बाध्यता कथा त झनै कठोर छ भन्छन् नि।
बाध्यता त साँच्ची नै कठोर यथार्थ हो। श्रीमती सुत्केरी छ, छोराको स्कुल खर्च, घर भाडा, ऋण, यति धेरै आवश्यकता पूरा गर्न एउटा श्रीमानले आफ्नो शरीर नै बेच्नु पर्ने अवस्था आउँछ।
के शरीर नै?
हो, यो पुरुषले भोग्नुपर्ने चरम विवशताको चित्रण हो, जुन कुरा समाजमा खासै चर्चा हुँदैन।
हुँदैन।
अनि कथाको अन्त्यमा त्यो म्याडम र म्यानेजर बीचको सम्बन्धको जुन शङ्का देखाइएको छ, त्यसले कथालाई झन जटिल र अध्यारो बनाउँछ। आर्थिक बाध्यताले मान्छेलाई नैतिक पतनतिर पनि लान सक्छ भन्ने संकेत गर्छ।
निकै अन्ध्यारो कथा रहेछ यो त। अब समाजमा रहेको विभेद र न्यायको कुरा पनि त छ नि सङ्ग्रहमा। विभेदना कथा त झन् रोचक लाग्यो मलाई, प्रतीकात्मक।
हो, विभेदना निकै रोचक छ। जनावरहरूको समाजमा पनि जातीय विभेद, सोच्नुहोस् त।
जनावरमा पनि?
बाघले कुकुर्नीसँग बिहा गर्दा ठूलो हङ्गामा हुन्छ, मुद्दा सिंह राजा कहाँ पुग्छ। यो त सिधै हाम्रो मानव समाजको ऐना भएन र?
भयो त नि, ठ्याक्कै ऐना।
अनि त्यहाँ बाघले दिने तर्क झन शक्तिशाली छ। ऊ भन्छ, हामी जनावर भएर पनि मान्छेले जस्तै जातीय विभेद र असमानता किन गर्ने?
ओहो, गजबको प्रश्न। यसले त मानव समाजको कथित श्रेष्ठतामै प्रश्न उठायो नि।
हो, अनि अर्कोतिर हप्की कथा छ। यसले वर्ग सङ्घर्षको यथार्थ देखाउँछ।
हप्कीमा के छ?
सुकुम्बासीहरूलाई टोलबाट हटाउन खोज्ने ठूला मान्छे छन् एकातिर, अर्कोतिर आफ्नो सानो झुप्रो, आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गर्ने गरिब पात्र। यो त शक्ति र शक्तिहीन बीचको द्वन्द्व भयो।
हो, यो द्वन्द्व त जताततै देखिन्छ। ल, अब ज्ञान, शिक्षा, चेतनासँग जोडिएका केही कथाहरू पनि हेरौँ न। जिज्ञासा कथा सानो छ, तर कस्तो गहिरो अर्थ छ है।
जिज्ञासा। कक्षामा शिक्षकले देशभक्ति पढाउँदै हुनुहुन्छ। एउटा विद्यार्थीले सोध्छ, सर, देशको झण्डा बोक्नेहरू देशभक्त हुन् कि अरूको झण्डा बोक्नेहरू?
के सोध्छ? ओहो, कस्तो प्रश्न!
हो नि, यो प्रश्नले हाम्रो शिक्षा प्रणालीमा त्यो रटाउने प्रविधि कति छ अनि आलोचनात्मक चेतनाको कति खाँचो छ भन्ने देखाउँछ। देशभक्ति भनेको के हो भन्ने सतही बुझाइमाथि नै प्रश्न हो यो।
एकदमै सान्दर्भिक प्रश्न। अनि शिक्षा प्रणालीकै विकृति त उत्तीर्ण कथामा झन प्रष्ट छ नि, होइन?
हो त नि। उत्तीर्ण कथाले त झन डरलाग्दो चित्र देखाउँछ। नेपालीमा सधैँ फेल हुने विद्यार्थी छ विवेक वा बुन्टे। उसलाई हेडसर आफैले के प्रस्ताव गर्छन्?
के?
70,000 रुपियाँ देऊ, म तिमीलाई प्रथम श्रेणीमा पास गराइदिन्छु।
ए, हेड सरले नै?
हो, यसले त हाम्रो शैक्षिक क्षेत्रमा भ्रष्टाचार, नातावाद कति गहिरोसँग गाँजिएको छ भन्ने देखाउँछ। शैक्षिक योग्यताको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठ्छ यसले गर्दा।
उठ्छ नै। अब लेखन र पठनकै कुरा गर्दा प्रयोग कथा पनि चाखलाग्दो लाग्यो।
प्रयोग।
कहिलेकाहीँ लेखकहरू किन त्यस्तो क्लिष्ट प्रतीकात्मक भाषामा लेख्छन् होला, पाठकले बुझ्नै गाह्रो हुने गरी? यो प्रश्न छ नि कथामा।
हो, यो प्रश्न उठाइएको छ अनि त्यसको जवाफ पनि एकजना विद्वान मित्र मार्फत दिन लगाइएको छ।
के जवाफ छ?
जवाफ छ, नयाँ प्रयोग गर्दा लेखक स्वयंले बोल्नुपर्छ।
ए, यसको मतलब?
यसको मतलब सायद लेखनको सामाजिक उत्तरदायित्व पनि हुन्छ, पाठकप्रतिको सम्मान पनि हुनुपर्यो। खालि प्रयोगको नाममा पाठकले नबुझ्ने गरी लेख्नु मात्रै सार्थक नहुन सक्छ भन्ने संकेत होला।
हुन सक्छ। अनि आजको डिजिटल पुस्ताका लागि त साथी कथा सान्दर्भिक छ है।
एकदमै। साथी, गृहकार्य गर्नु पर्यो, किताब पल्टाउने होइन, गुगल साथीलाई सोध्ने।
त्यही त।
यो बालकको कथाले आधुनिक प्रविधिले सिकाइमा कस्तो प्रभाव पारेको छ भन्ने देखाउँछ। एकातिर त सूचना पाउन कति सजिलो भयो, तर अर्कोतिर के यसले बालबालिकाको मौलिक सोच्ने क्षमता, त्यो परिश्रम गर्ने बानीलाई कमजोर बनाइरहेको छ कि?
हो।
यो कथाले यस्तो महत्त्वपूर्ण प्रश्नमा सोच्न लगाउँछ।
हो, यो प्रश्न निकै महत्त्वपूर्ण छ। ल, सामाजिक र व्यक्तिगत मुद्दा मात्र होइन, राजनीति र शक्ति सङ्घर्षका कुरा पनि त छन् नि कथाहरूमा। राजनीति कथा त मलाई निकै मन पर्यो। कस्तो राम्रो प्रतीक कथा, एलेगोरी हो।
हो नि, राजनीति उत्कृष्ट छ। पोखरी छ, त्यसमा बाहिरबाट सर्प पस्छ, माछाहरू आत्तिन्छन् अनि आफ्नो रक्षक ठानेको ठूलो माछालाई गुहार्छन्। तर त्यो ठूलो माछाले के गर्छ? सर्पहरूलाई गायब पारिदिन्छ। कसरी? सायद उनीहरूसँगै कुनै सम्झौता गरेर।
ए, भित्रभित्रै मिलाएर।
हो, अनि आफ्नो नेतृत्व बचाइराख्छ। यसले वास्तविक राजनीतिक मैदानमा शक्ति टिकाउन के के दाउपेच हुन्छ, कस्ता सम्झौता, कस्ता षड्यन्त्र हुन्छन् भन्ने कुरा छर्लङ्ग पार्छ।
यसले त देखिने शत्रुभन्दा भित्रैको मिलोमेतो पो खतरनाक हुन्छ भन्ने देखाएर।
हो त नि। त्यस्तै उत्थान कथाले पनि विकास र प्रगतिको नाममा हुने राजनीतिक खेल देखाउँछ।
उत्थानमा के छ?
नगरलाई समुन्नत बनाउने भन्ने विषय छ। अनि विभिन्न स्वार्थ समूहहरू, प्रकृति प्रेमी, धर्मभीरु, साहित्यकार, संस्कृतिविद सबै आफ्ना एजेन्डा लिएर आउँछन्। प्रमुख अतिथि मेयरले सबैलाई मिठो आश्वासन बाँड्छन्, तर अन्त्यमा भिडबाट एकजना आम नागरिकले के भन्छ?
के भन्छ?
नेताको भाषण र सरकारको बजेट उस्तै उस्तै हो हजुर, सुन्नलाई मात्र हो।
आहा, त्यो त पुरै पर्दाफास भयो नि।
हो, सम्पूर्ण तामझाम र खोक्रो आश्वासनको पोल खोलिदिन्छ त्यो एउटै वाक्यले। यसले जनतामा राजनीतिप्रति कस्तो वितृष्णा छ भन्ने पनि झल्काउँछ।
हो। ल, यति धेरै कथाहरू, यति धेरै विषयवस्तुहरूको चर्चा गर्यौं हामीले। अब समग्रमा हेर्दा यो पाहुर सङ्ग्रहलाई कसरी हेर्न सकिन्छ त? यसको खास शक्ति के हो जस्तो लाग्छ?
समग्रमा भन्नुपर्दा पाहुरको सबैभन्दा ठूलो शक्ति भनेको यसको संक्षिप्तता र चोटिलोपन नै हो। लघुकथाहरूको विशेषता नै यही हो, थोरै शब्दमा धेरै भन्न सक्नु। र लता केसी यसमा निकै सफल देखिनुहुन्छ। उहाँले दैनिक जीवनका एकदम सामान्य लाग्ने घटना, पात्र, संवादहरू टिप्नुहुन्छ अनि तिनलाई नै समाजका गम्भीर विसङ्गति, पाखण्ड, मानवीय कमजोरी, संवेदनाहरू देखाउने माध्यम बनाउनुहुन्छ। कथाहरू छोटा छन्, तर तिनको प्रभाव गहिरो छ, दिगो छ।
म सहमत छु। अनि अर्को महत्त्वपूर्ण पक्ष के भने धेरै कथाहरूको अन्त्यमा आउने त्यो अप्रत्याशित मोड, ट्विस्ट वा व्यङ्ग्यात्मक समापन।
हो, त्यो ट्विस्ट।
त्यसले पाठकलाई खालि मनोरञ्जन मात्र दिँदैन, एकछिन रोकिन बाध्य बनाउँछ, सोच्न लगाउँछ। ए, यस्तो पनि पो हुँदो रहेछ वा मैले त यस्तो सोचेकै थिइनँ भन्ने पार्छ नि।
पार्छ। अनि भाषा पनि कस्तो सरल सरस छ, तर त्यसले बोक्ने भाव, त्यो सन्देश चाहिँ निकै गम्भीर र स्तरीय छ।
छ।
निश्चित रूपमा यो संग्रहले नेपाली लघुकथा विधाको सामर्थ्य, यसको सम्भावनालाई फेरि एकपटक पुष्टि गर्छ जस्तो लाग्छ।
कसरी?
कसरी एउटा सानो साहित्यिक आकारले पनि समाजको यति ठूलो चित्र, मानवीय भावनाका यति धेरै रङ अनि समसामयिक मुद्दाहरूलाई यति प्रभावकारी ढङ्गले समेट्न सक्छ भन्ने कुरा पाहुरले देखाउँछ। यसले के स्थापित गर्छ भने लघुकथा भनेको खालि छोटो कथा मात्रै होइन, यो आफैमा एउटा शक्तिशाली विधा हो।
हो, त्यो त मान्नै पर्छ। र अन्ततः लता केसीका यी कथाहरूले हामीलाई ऐना देखाउँछन् जस्तो लाग्छ मलाई।
ऐना।
हो, ऐना। हामीलाई आफ्नो वरपरको समाज, आफ्ना सम्बन्धहरू अनि कहिलेकाहीँ त आफ्नै व्यवहार, आफ्नै सोचलाई पनि अलि फरक दृष्टिले हेर्न, अलि आलोचनात्मक भएर हेर्न प्रेरित गर्छन्। यो नै साहित्यको एउटा महत्त्वपूर्ण काम हो नि, होइन र?
एकदम सही भन्नुभयो, साहित्यको काम नै त्यही हो। अब यो गहिरो छलफलको अन्त्यमा श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, छोडौँ।
प्रश्न यो छ, यी कथाहरू पढ्दा वा सुन्दा के तपाईँले आफ्नो जीवनमा वा आफ्नो समाजमा यस्तै खालका पात्र, यस्तै प्रवृत्ति वा यस्तै परिस्थितिहरू अनुभव गर्नुभएको छ? अनि तपाईँलाई के लाग्छ, लघुकथाहरू जस्ता यस्ता छोटा साहित्यिक रूपहरूले हाम्रो समयका जटिलताहरू, मानवीय अवस्थाहरूलाई कत्तिको प्रभावकारी रूपमा देखाउन सक्छन्?
हो, यो प्रश्नमा विचार गर्दा पाहुरको पाठ अझ सार्थक हुन्छ होला।
पक्कै पनि।